गुरु चरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेका छौँ। अब यो जीव ईश्वरको अंश, ईश्वर अंश जीव अविनाशी, यो ईश्वरको अंश हो। यो धेरैले भने तत्त्वम पदार्थ परमात्मा जीवका, परमात्माको अंश। तर आज हेर्दाखेरि फेरि अर्कोतिर यो देह अष्टदश प्राण मधर्म धर्म चक्रे विमानव रथिनम च जीवम, त्यो जीवको रथ यो त शरीर कहाँ जाने रथ? त्रिपुरै क्रीडते यस्य जीवः, तिनवटा पुर ठुल्ठुला सहर घुम्ने रथ जीवको। कुन तिनवटा सहर हुन्? जाग्रत रूपी सहर, स्वप्नारूपी सहर र सुसुप्ति रूपी सहर। तिनवटा सहरको यात्रा गर्ने यो रथ जीवको। हाम्रा पनि सवारी साधन छन् नि, धेरै ठाउँमा घुमाउने डुल्ने गरी त सवारी साधन छन्। यो जीवको सवारी साधन हो। अब त्यस्तो जीवको सवारी साधन, तर आज अवस्था जीवै छ त। आजको अवस्था यो मानव जीव परमात्माको अंश नै हो त। परमात्माको अंश त धेरै ठुलो कुरो हो। धेरै अग्निको ठाउँबाट निकालेको एउटा अग्निको कोइलो, अग्नि नै होइन, त्यत्रो ठुलो ब्रह्म परमात्माको अंश यो जीवको दुर्दशा आज कस्तो छ, कति दयनीय छ। हरेक ठाउँमा यो जीव तडपिएको छ, भड्किएको छ, आत्मशान्तिको लागि देह त्याग गर्छ, डोरीमा झुन्डिन्छ, खोलामा आम फाल्छ, अग्निमा प्रवेश गर्छ। हरेक जीवजन्तुले आहारा बनाएर खाएका छन्। जलमा हेरौँ, जलका जन्तुहरूले आहारा बनाएर खाइदिएका छन्। गोही माछा र जलका जनावरहरूले सर्लक्क खाइदिन्छन्, जङ्गलका जनावरहरूले खाइदिन्छन् आहारा बनाएर, अग्निले जलाइदिन्छ। यसको कुनै अस्तित्व छैन। किन? के हो यो? किन यस्तो भएको? ईश्वरको अंशै यस्तो त होइन। विचार गर्नुपर्ने कुरो यहाँ देखियो। अब ईश्वरको अंश चाहिँ ईश्वर अंश जीव अविनाशी भनिए पनि के भनिएको छ भनेदेखि यो जगतको सृष्टि प्रकृति र पुरुषबाट सुरु भएको छ है, भएको छ। दुईले, प्रकृति र पुरुषबाट यो जगतको सृष्टि भएको छ। अब सृष्टि त्यसरी भयो यो जगतको। अब मन बुद्धि चित्त अहङ्कारको एउटा अन्तस्करण छ, सबै यो प्रकृतिबाट आएको। मन बुद्धि चित्त अहङ्कारको एउटा अन्तस्करण, आत्मीय कोठरी, त्यो कोठरीमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो। त्यो प्रतिबिम्ब पनि प्रकृति शक्तिको, बिम्ब पुरुषको, प्रतिबिम्ब प्रकृतिको, त्यहाँबाट जीवभाव खडा हुन्छ। काम मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण, अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने जीवभाव खडा हुन्छ। यो जीव त्यही हो, आफ्नो पूर्वजन्मको कर्म बोकेर आएर त्यो ठाउँबाट सुरुवात हुन्छ। त्यस्तो जीवभाव, यो जीव होइन, यो बोल्नेवाला जीवभाव हो। जीव भएको त अर्कै ऊ हुन्थ्यो, जीवभाव हो। जीवभाव भएको हुँदाखेरि यसमा के छ भन्दाखेरि जीवमा दोष छन् धेरै।
जीवका त दोष छन्, यसले त जानेको छैन केही कुरा पनि। पुमदोष छन्। पुमदोष भनेको यथार्थ नजान्नु, अन्धकारमा रुमलिनु, सत्य तथ्य कुरो बुझ्न नसक्नु, के खाने के बस्ने कहाँ बस्ने थाहै छैन, अगाडि खेला पाऱ्यो खाने। रिसको आवेग छ, काम क्रोध लोभ मोह अहङ्कार भरिएको छ यो मनमा। काम क्रोध लोभ मोह अहङ्कार पाँचको बखेडा भरिएको छ। त्रिगुणले पालै पालो सत्ता लिएका छन्, सत्व रज तम पालै पालो सत्ता लिएका छन्। तिनले मनपरी गर्छन्। ती सबै मायाबाट सञ्चालित हुन्, मायाका हतियार हुन्, मायाका सेना हुन्, प्रकृतिका सेना। अनि यो जीव, जीव होइन जीव भाव, यो जीव भाव डुलेको छ। अनि खेलाउना खेलाउना यो प्रकृतिले जता नचा त्यता नाच्यो, तर भित्र अन्तरात्मामा म प्रकृतिको नाचमा नाचेको छु, प्रकृतिले मलाई नचाएकी छन्, म प्रकृतिको होइन, प्रकृतिको नाचमा नाच्नेवाला छैन, मैले गलत गरेको छु थाहा छ, मैले गलत खाएको छु, खानेकुरो गलत सेवन गरेको छु, बोल्ने गलत कुरो बोलेको छु, सबै थाहा छ, गर्ने काम गलत गरेको छु, सबै थाहा छ, तर गरेको छ। त्यस कारणले ऊ पुमदोष छ, थाहै छैन। एक त थाहा छैन, अर्को हल्का थाहा भए पनि गएको छ, आँखा चिम्लेर त्यता दगुरिया छ। त्यसर्थले यो जीवबाट जीव भावमा गिर्यो, खस्यो, डिमोसन भयो, जीव जीव भावमा तल झऱ्यो, जीवबाट जीव भावमा। त्यसो अझै निरीह बन्यो, शक्तिहीन बन्यो। जीव भएका यस्तो हुने थिएन। तपस्या गर्थ्यो, ज्ञानको कुरा गर्थ्यो, परमात्माका कुरा गर्थ्यो, परमात्माको अंश भयो। यो प्रतीति भएको हुँदाखेरि त्यसलाई जीवबाट धेरै तल खसिसकेको छ। त्रिगुण सत्व रज तम त्रिगुण नै त्यसरी बन्यो। यो सत्वगुणयुक्त अधिष्ठान चैतन्यमा प्रतिबिम्ब परो अधिष्ठान चैतन्यको यो अन्तस्करणमा, सत्वगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पऱ्यो भने सात्विकी विचारको जीव मानवको उदय हुन्छ। राजसी अन्तस्करणमा मनबुद्धि चित्त अहङ्कारको अन्तस्करण, राजसी अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पऱ्यो भने राजस किसिमको मानवको उत्पत्ति हुन्छ। तमोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पनि तामसी खालको जीवको उत्पत्ति हुन्छ, मानवको। अब यो त्यस्तो किसिमको छ भनेपछि अब यसको दुर्दशा कसरी हुन्छ? जीव भएको भए के गर्ने भन्ने कुरो हुन्थ्यो। त भित्र फेरि छ है, त्यसलाई चैतन्य छ, हरेकलाई छ चैतन्य। फेरि यो मस्तिष्कमा परमात्माले धेरै ठुलो ज्ञानको भकारी राखिदिएको छ। कहिले कहिले चुइन्छ र उसले बुझ्छ, अहो मैले गलत गरेँ, अहो म गलत बाटो हिँडेँ, अहो म गलत कार्य गरेँ, गलत कुरो खाएँ। कहिले कहिले चुइन्छ र त्यसबाट उसले कुरो बुझ्छ, तर त्यहाँबाट छुटकारा हुन सकेन, जानै सकेन, प्रकृतिबाट ऊ फुस्किन सकेन। आज हरेक घरमा, अहिले हरेक घरमा प्रकृतिले को मुठीभित्र छन् पुरुष, प्रकृतिको मुठीभित्र पुरुषहरू हिजो पनि त्यो थिए, आज पनि त्यस्तै छन्।
झन कलियुगमा यो मानव प्रकृतिको मुठीभित्र छ, छोडे बाहिर निक्लिन्छ, नभए मुठीमा च्याप्प समातेको समाते, त्यस्तो अवस्था त्यस्तो छ। तर त्यो बुझेको छ, म प्रकृतिको मुठीभित्र छु भन्ने पनि बुझेको छ। बुझ्दा बुझ्दै उसको अवस्था त्यस्तो भएको, यस्तो भएको हो, जीव भाव भएको हो। जीव भावमा गिरेको यहाँबाट अरू गिरेर अरू तल जाँदैछ, किरा फट्याङ्ग्रा जस्तो अवस्था छ। अलि अविकसित गरिबी अवस्थामा हेरौँ त जीवको अवस्था, मानवको अवस्था। मानव सर्वश्रेष्ठ प्राणी हो, तर अवस्था त्यस्तो छ, त्यस्तो छ, अवस्था त्यस्तो छ। यो पुमदोषबाट ग्रसित भयो, पुमदोषबाट ग्रसित। त्यसो हुँदाखेरि अब के गर्ने? अब हो उनलाई गुरु परमात्मा जो ज्ञानी जीव छ नि, जीव छ नि, जो ईश्वर अंश जीव अविनाशी भन्ने खाले महापुरुष पनि यहाँ छन्, धेरै छन्, धेरै छन्, तर तिनलाई चिन्न सकेन। यो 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 जीवले, यो मानवले तिनलाई चिन्न सकेन। किन? यो यसमा त पुमदोष छ, पुमदोष भएको त चिन्न सकेको छैन। तिनले गरेका बाणी पनि के हो के हो थाहै छैन। अग्निर्मूर्धा चक्षुभि चन्द्र सूर्यौ, तिम्रो हेर है, तिम्रो ए जीव, ए मानव, अग्निर्मूर्धा चक्षुभि चन्द्र सूर्यौ दिशा क्षेत्रो वाग्विवृताश्च वेदा, वाग्विवृताश्च वेदा। तिम्रो यो मस्तक, यो मस्तक क्या, यो अग्नि जस्तो बनोस्, तेजिलो, किन यहाँ त तेजिलै छ, यसलाई सक्रिय बनाऊ, अग्नि जस्तो तेजिलो छ तिम्रो मस्तक, त्यस्तो छ अग्नि जस्तो तेजिलो, ज्ञानको भकारी भण्डार छ यहाँ, भण्डार। झिक्न सकेनौ, झिक्नै सकेनौ। चक्षुभि चन्द्र सूर्य, तिम्रो नेत्र चन्द्र सूर्य जस्तो चारैतिर देख्ने बनोस्, बन्छ, यो झिक्न सके बन्छ, बनोस्, झिक। दिशा वायु प्राणो हृदयम विश्वमस्य, तिम्रो दिशा क्षेत्रो वागिवृताश्च वेदा। यो दिशा भनेको कान, तिम्रो कान दिशा, चार दिशा तिम्रो कान हो, त्यति बृहत कान छ, यसले निकाल्यौ भने है त्यस्तो छ। वायु प्राणो हृदयम विश्वमस्य, यो वायु जति छ नि तिम्रो प्राण हो, तिम्रो प्राण जो फेरिरहेका छौँ नि, यो वायु तिम्रो प्राण हो। हृदयम विश्वमस्य, यो हृदय विश्वमस्य। दिशा क्षेत्रो बागी वाग्वी वृताश्च वेदा, तिम्रो वाणी जो छ नि वेद, वेद हो, बाणी वेद तिम्रो वाणी। दिशा क्षेत्रो वागी वृताश्च वेदा वायु प्राणो हृदयम विश्वमस्य पद्मं पृथ्वी होयस सर्वभूतान्तरात्मा। तिम्रो प्राण हृदय विश्व, यो संसार जति छ नि तिम्रो हृदय त्यति विशाल छ। यो झिक्न सके है, नत्र तल गिरेको जीव भाव कुनै गणना छैन। किरो फट्याङ्ग्रो, किरो फट्याङ्ग्राको जतिको इज्जत किरो फट्याङ्ग्रो सरह बन्यो, जनावर जस्तो बन्यो। यदि यो झिक्न सकेन भने अभिज्ञाते परितत्त्व शास्त्राभि तिस्ति निष्फल, त्यो शास्त्र पनि निष्फल छ। केही झिक्न सकेन, यसको प्रत्याभूति गर्न सकेन भने शास्त्र निष्फल छ। तिमी त्यो शास्त्रै विचार गर्न सकेनौ। अभिज्ञाते परितत्त्व शास्त्राभि तिस्ति निष्फल, निष्फल छ। त्यो निष्फल शास्त्र पढेको हुँदाखेरि तिमी जीव भावमा तल गिर्यौ। त्यो शास्त्रको साथसाथै प्रत्याभूति दिने शास्त्र अध्ययन गर्नु थियो, विचार गर्नुपर्ने थियो तिमी जीव बन्नको लागि। अब यो सारा जगत ब्रह्मतत्त्व, ब्रह्मतत्त्वबाट यो जगतको निर्माण भयो, पालन भएको छ। अन्तिममा यही ब्रह्मलेमा विलय भएर जान्छ यो जगत। त्यसको अंश तिमी, त्यही परमात्माको अंश तिमी, यो तिमी उयो, यो जगतको निर्माणकर्ता तिमी हो, तिमी हो। कुन बेला? जुन बेला हे यो शक्ति झिक्न सक्छौ, यो शक्ति प्रवाह गर्न सक्छौ। कसरी आउँछ यो शक्ति? विचार गर्नु पर्यो, विचार गर्नु पर्यो। ध्यान भन्छन्, ध्यान, तपस्या। ध्यानबाट अहिले यता कता ध्यान, तपस्या, एकाग्रता, समाधि भन्ने कुरो आएको छ, त्यही हो ध्यान। यो बाह्य संसारमा डुलेर होइन, भित्र, यहाँ भित्र प्रवेश गर। बाहिर संसारमा शान्ति छैन, कोहला कोहल छ। बाहिर संसारमा त ठुलो चित्कार छ, ठुलो रोदन छ, ठुलो समस्या छ, रोदन छ संसारमा। परमात्मातिर फर्क्यो, शान्ति छ, छैन संसारमा। तिमी खालि बाहिर फर्क्यौ, भित्र यता फर्क, यो भित्र फर्क। त्यसैले त भन्यो नि, यो संसारका यी लफडाबाजी, यी कुनै किसिमको अर्थ नभएका सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। मलाई हेर, मतिर फर्क। दैवी होस् गुणमयी मय मामा मम माया दुरत्ययी मामेव ये प्रपद्यन्ते मायामेत तरन्ति ते। यदि तिमी मतिर फर्क्यौ भने मेरी मोहिनी रूपा मायाले तिमीलाई सहयोग गर्छिन्, बिगार्दिनन्। मतिर मात्र फर्क्यौ भने त्यस्ती छन् मोहिनी रूपा माया। त्यसर्थ पहिला मतिर फर्क। त्यो संसारको रोदनतिर नजाऊ। त्यो चित्कार छ, रोदन छ, कलह छ, तनाव छ। यता फर्के तनाव छ, तनावतिर नजाऊ, मतिर फर्के, यता फर्क। यहाँ छ ज्ञानको भकारी, यहाँ हेर। परमात्माको यही बाणी छ। त्यसको लागि सब विषय वासनालाई त्यागेर सञ्जय जति विषय वासना ती सञ्जय जति विषय वासना जो सबै ती त्यागी विराग विराग बन सत्य हुनेछ मुक्ति। यो अष्टावक्र महामुनिले भन्नुहुन्छ, तिमी सन्तोष आर्जय दया क्षमा र सत्य कर्तव्य मानेर त हुन्छ भने मनुष्य। अष्टावक्र महामुनिले भन्नुभयो, कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह। हे प्रभु, जनक महाराजले सोध्नुहुन्छ अष्टावक्र मुनिसँग, कसरी मैले यो जगतको ज्ञान प्राप्त गर्छु? कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह, कसरी सक्नु भन्दा छन्जे जति विषय वासना जो सबै ती त्यागी विराग बन सत्य हुनेछ मुक्ति। सन्तोष आर्जय दया क्षमा र सत्य कर्तव्यमा निरत हुन्छ भने मनुष्य। सबैमा दया गर, क्षमा देऊ, प्रेम गर, सन्तोष मार, सन्तोष लिय। सन्तोष आर्जव दया क्षमा र सत्य कर्तव्यमा निरत हुन्छ भने मनुष्य। यो जुन यो तनावदेखि भित्र छिर, छोडिदेऊ। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। त्यही हो तपस्या। आचक्ष शृणुयात नाना शास्त्र अनेकश तथापि न तप स्वस्थं सर्वविस्मरण यादृते। सबै बिर्स, जानेको सबै बिर्स, बुझेको सबै छोड, तिम्रा मित्र बन्धु सबै छोड, परमात्मा सबै छोडेपछि के छ त? परमात्मा त छोड्दै छोड्दै परमात्माको अंश परमात्मै बन्यो। परमात्माको अरू सबै छोडेपछि के बन्यो? परमात्माको अंश परमात्मा बन्यो, परमात्मा छँदैछ। यो विषय वासनाले हो। त्यसो हुँदाखेरि शनै शनै रूप र मेद बुद्ध्या गृहीति गृहीतया आत्मसंस्था मन कृष्ट न किञ्चित दपि चिन्तयति। गीता 6:25 भन्यो। गीतामा यसरी भन्यो, सबैले भने संयमस्य सर्वतो वृत्ति मिन्द्रियाणि मनोगति यो वा शिष्य स्वयं ज्योतिर आत्मज्योति प्रपद्यते। आत्मचिन्तन, यो वा शिष्य स्वयं ज्योतिर आत्मचिन्तन आत्मज्योति प्रपद्यते। आत्मामा बनेको ज्योतिलाई हेर, यहाँ त बलिरहेको छ ज्योति, हर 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 नहेरेर हेरेकै छैन, यता बाहिर मात्रै हेर्छ, भित्र हेर्दै हेर्दैन। भित्र हेर, भित्र आँखा चिम्लेर भित्र बसेर हेर, विषय वासना छोडिदेऊ, भित्र हेर, म देखा पर्छु आत्मशक्ति हेर, आनन्दले सचिदानन्द रूपाय विषेत्पत्यादीय तबे। सच्चित आनन्द स्वरूप, सत्य भनेको नित्य निरन्तर, चित भनेको प्रकाश स्वरूप, आनन्द भनेको आनन्द स्वरूप। मलाई हेर, मनसा वचसा आलोक्य वृत्ति शून्य यदा भवेत् तत्परम ब्रह्म दृश्यते च सदुर्लभम। यो दुर्लभ किसिमको त्यो परमात्माको शक्ति, यो दृश्यलाई चाहिँ तत्परम परब्रह्म दृश्यते च सदुर्लभम, त्यसलाई हेर। त्यस कारणले निरालम्ब मललभ्य आत्मनिष्ठानुके कुले न सर्वविस्मरण निर्विकारतया वृत्ता ब्रह्मकारतया पुनः वृत्ति विस्मरण सम्यक समाधि धीयते। त्यो समाधि, समाधि भनेको एक ठाउँमा वर्तमानमा मात्रै ठहर्नु, वर्तमानमा मात्रै आफूलाई उभ्याउनु समाधि हो। वर्तमान अहिलेको, भूतमा पनि होइन, भविष्यमा पनि होइन, वर्तमानमा मात्रै आफू ठहर्ने, त्यसलाई समाधि भन्छन्। समाधि हेर, समाधि यहाँ छ, यसलाई हेर। हामी जाने पनि नजाने नि के भन्छौँ? ए बाबु ध्यानसित पढ, के हो ध्यान? यसको ध्यान गरेर एकान्तमा बसेर पढ, तिमीलाई आउँछ। नजानेर पनि हामी त्यो भनिरहेका छौँ। भनेपछि परमात्माको त्यो अपूर्व प्रेम यहाँ अरू केही छैन। यो शक्ति प्रवाह भयो भने यता संसारको शक्ति केही उ छैन।
बुद्धले यहाँबाट झिके, ऋषि महर्षिहरूले झिके, वेदव्यासले झिके, धेरै धेरै ऋषि महर्षिहरूले झिके, वैज्ञानिकहरूले नि यहाँबाट झिकेका छन् है, केही झिकेर यहाँ संसारमा उत्पादन गरेर छोडेका छन्। कवि कलाकारहरूले झिके। त्यसर्थले तिमी पनि त्योतातिर लाग, त्योभन्दा ठुलो यहाँ केही पनि छैन। यो त के भने खाने बस्ने मात्रै हो, एउटा परिवारको लागि सुख सुविधा, आफ्नो लागि सुख सुविधा मात्रै हो। त्यसर्थले तँ हेर, तँ हेर भनेर परमात्मा यसरी, परमात्मा यसरी भनिरहनु भएको छ। यो भित्र मनले त्यो भनिरहेको छ, पुरुषले त्यो भने, तर प्रकृतिले त्यो कुरो होइन। प्रकृतिको अर्कै छ, प्रकृतिको हावामा नजाऊ, जीवन जीव, जीव भावबाट जीवमा उक्ल, गिर्यौ तल गिरिसक्यौ भन्ने यस्ता यस्ता विषयका कुराहरू हामी भन्न चाहन्छौँ। यो जीव भावबाट जीवमा उत्तीर्ण हुनुपर्छ, तब मात्र उसले शान्ति प्राप्त गर्छ। शान्ति, आनन्द, सच्चिदानन्द। मान्छेको उद्देश्य के हो? उद्देश्य के हो? मानवको उद्देश्य के हो? आनन्द प्राप्त गर्नु। जानेर होस् नजानेर होस् आनन्द चाहन्छ क्या उसले, जो सुकैले नै आनन्द चाहन्छ। किन? परमात्माको रूप आनन्द हो, उसैको अंश हो। भाव भए पनि उसैको अंशको भाव हो। त्यसो हुँदा उसलाई आनन्द चाहिएको छ, कुनै पनि रूपबाट उसले आनन्द लिन चाहन्छ। दुःख गरेर पढ्छ किन? ठुलो मान्छे हुन। किन ठुलो मान्छे हुने? धन सम्पत्ति जोड्न। किन धन सम्पत्ति जोड्ने? भौतिक भोग विलासका सामान प्रशस्त जोड्ने। के को लागि? आनन्द प्राप्त। उद्देश्य त आनन्द प्राप्त रहेछ नि त। दुःख गरेर खेतीपाती गर्ने के को लागि? अन्न उत्पादन। के को लागि अन्न उत्पादन? खानको लागि। किन खाने? आनन्द प्राप्त गर्न। उद्देश्य त आनन्दै प्राप्त छ नि हरेकको। किन ऊ त सबै ईश्वरको अंश हो। त्यो प्रतीति भयो भने त्यो अंशबाट गिरेको प्रतीति हो। जीव, सारा जीव। पशुपन्छीमा हेरौँ त, पशुपन्छीमा यो भकारी छ कि छैन थाहा छैन। मानवमा यो भकारी छ। पशु पनि आनन्द चाहन्छ, किन? पशु पनि परमात्माको अंश हो। या देवी सर्वभूतेषु प्राणीमाता समस्थित, सबैकी आमा हुन् नि देवी त। उसले पनि घाँस चर्छ, के को लागि? पेट भर्न। किन पेट भर्ने? आनन्दसित बस्न। पानी खान्छ, के को लागि? आनन्द लिन। अब यस्तै शिकार गर्छ सिकारी मांसाहारीहरूले, आफ्नो शरीरको जोखिम मलेर शिकार गर्छ, के को लागि? पेट भर्न। के को लागि पेट भर्ने? आनन्द प्राप्त गर्ने। उद्देश्य त हरेकको आनन्द प्राप्ति छ। त्यसर्थले आनन्द, उद्देश्य आनन्द प्राप्ति। कसरी आनन्द? काम गर्ने, तर आनन्द प्राप्ति सहित काम गर्ने, तडपिएर होइन, आनन्द प्राप्तबाट। त्यसर्थले तिमी पनि आनन्द प्राप्तको बाटोतिर समातौँ हामी, तपाईँ हामी संसारतिर होइन, परमात्मातिर फर्के आनन्द, संसारतिर फर्के तनाव, रोदन, चिल्लाहट, तछाड मछाड। संसारतिर परमात्मातिर आनन्द। सचिदानन्द रूपाय विषेत्पत्यादियत तावत्राय विनाशाय श्रीकृष्णाय वयं। खान पाए नि आनन्द, खान नपाए नि आनन्द, भोकै भए पनि आनन्द, जसरी पनि आनन्द। यतापट्टि खान पाए पनि आनन्द छैन, पेट भरे नि आनन्द छैन, खोल्ती भरे नि आनन्द छैन, जे गरे नि आनन्द छैन संसारपट्टि। त्यसर्थले यो कुरालाई मनन गरौँ भन्दै म आजका केही शब्द यहीँ अन्त्य गर्छु। फेरि अर्को विषय लिएर आउनेछौँ। त्यो बेलासम्मलाई म बिदा माग्छु। हरि ओम शान्ति, ओम शान्ति, ओम शान्ति।